हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी यो डिफरेन्सियल इक्वेसन एन्ड एप्लिकेसन भन्ने तपाईको टपिकबाट तपाईको ओल्ड is गोल्डमा आएका क्वेसनहरू हेर्छौँ है त। ओके, तपाईको यहाँनिर तपाईको एमसीक्यू नि तपाईको क्वेसन आएको रहेछ। एक नम्बरमा हेरौँ, 2081 मा आएको है। Which one of the following differential equation has the solution x y बराबर तपाईको सी। ओके, भनेपछि अब तपाईको हेर्नुस् है, एक्स why equal to तपाईको सी भन्ने सोलुसन तलको मध्ये तपाईको कुन चाहिँको तपाईको के हो भन्दाखेरि सोलुसन हो भनेर भन्यो। ओके, यो 81 मा आएको है। ओके, तपाईँ एक्स why equal to तपाईको सी हेर्नुस् है। ओके, अब यहाँनिर हेर्नुस् है, अब जताबाट गरे नि हुन्छ है। ओके, तपाईको अब यसलाई डिफ्रेन्सिएट गरौँ न। ओके, तपाईको डिफ्रेन्सिएट गर्दाखेरि तपाईको डिवाई बाई तपाईको डिएक्स, एक्स why तपाईको डी बाई तपाईको डिएक्स तपाईको सी हुने भयो। ओके, यसलाई तपाईको डेरिभेटिभ गर्दाखेरि तपाईको प्रडक्ट रुल लाउनु पर्यो। एक्स अब डिवाई तपाईको डिएक्स प्लस तपाईको अब वाइलाई त्यत्तिकै राख्नु पर्यो, डिएक्स बाई तपाईको डिएक्स इक्वल टु कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ। ओके, एक्स अब यो तल हामीले अब डिवाई तपाईको प्लस तपाईको वाइ तपाईको डिएक्स यो तपाईको इक्वल टु 0 इन्टु तपाईको डिएक्स लेख्न सक्छौँ। भनेपछि यो तपाईको हेर्नुहोस् है, एक्स डिवाई प्लस तपाईको वाइ तपाईको डिएक्स बराबर तपाईको 0। ओके, यसको तपाईको सोलुसन रहेछ है। ओके, नत्र भने तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब सबैको तपाईको यहाँनिर चेक गर्न सक्नुहुन्छ है। ओके, अब यो भनेको तपाईको डी बाई तपाईको के हो, एक्स वाईको तपाईको के हो डेरिभेटिभ इक्वल टु तपाईको यो 0, यसलाई तपाईको यसरी नै लेख्न सकिन्छ। ओके, अब इन्टिग्रेसन गरेपछि तपाईको अब इन्टिग्रेसन गरेपछि डी हट्छ। ओके, अब जेरोको तपाईको इन्टिग्रेसन कति हुन्छ भन्दाखेरि तपाईको सी कन्स्ट्यान्ट आउँछ। अब यसको ठाउँमा तपाईको के लेखेर आयो नि तपाईको सेम हो, सी र तपाईको के भयो यो दुईटैले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि कन्स्ट्यान्ट। भनेपछि तपाईको अप्सन तपाईको बी करेक्ट रहेछ है। ओके, त्यसपछि आएर तपाईको 80 को जिआई सेटमा आएको है, तपाईको 80 को तपाईको दुई जिआई सेट टूमा, ओके टूमा आएको के भन्छ भन्दाखेरि the solution of a differential equation है। Okay, y dx plus x dy equal to 0 is भनेर सोध्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईको वाई तपाईको डिएक्स प्लस तपाईको एक्स डी तपाईको y equal to 0। Okay, यो भनेको तपाईको डी एक्स वाईको तपाईको डिफ्रेन्सिएसन। ओके, इन्टिग्रेसन गरौँ। ओके, इन्टिग्रेसन ओन तपाईको बोथ साइड गरौँ है। ओके, इन्टिग्रेसन गरेपछि यो डी हट्यो भनेपछि तपाईको एक्स why मात्रै बाँकी भयो। ओके, यसरी लेखिदिउँ। ओके, तपाईको जेरोको इन्टिग्रेसन गर्नु पर्यो। ओके, अब यो तपाईको इन्टिग्रेसनबाट तपाईको डी हट्यो एक्स why, अब यहाँ तपाईको कन्स्ट्यान्ट आउने भयो। ओके, भनेपछि तपाईको सोलुसन तपाईको यहाँनिर हेरौँ, तपाईको सोलुसन तपाईको कुन रहेछ भन्दाखेरि तपाईको अप्सन सी रहेछ। ओके, त्यसपछि आएर अब यहाँनिर हेर्नुहोस् तपाईको थ्रीमा है, थ्रीमा तपाईको क्वेसन कहिले आएको भन्दाखेरि 2080 मै आएको। ओके, के भन्छ भन्दाखेरि what is the integrating factor of a differential equation dy by तपाईको dx plus y by x बराबर एक्स क्यू भनेर भन्छ। ओके, अब यसको निकाल्नको लागि तपाईको हामीलाई के दियो, डिवाई बाई तपाईको डिएक्स दियो प्लस तपाईको वाई बाई तपाईको एक्स दियो इक्वल टु तपाईको एक्स क्यू दियो। यसको इन्टिग्रेटिङ फ्याक्टर निकाल्न पर्यो। ओके, कम्पेयरिङ विथ इक्वेसन कुनसँग, डिवाई बाई तपाईको डिएक्स प्लस है पिवाई बराबर तपाईको क्यू भने नि भयो। अब तपाईको यहाँ तपाईलाई पीको ठाउँमा ए पढाएको छ या तपाईको बी पढाएको छ भने नि केही भएन है, सेम हो है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब पीको ठाउँमा ए लेखे नि भयो, क्यूको ठाउँमा बी लेखे नि केही फरक पर्दैन भन्न खोजेको मात्रै हो। भन्न खोजेको चाहिँ अब यसको साटोमा डिवाई बाई तपाईँको डिएक्स प्लस तपाईँको एवाई बराबर तपाईँको बी यो नि हुनसक्छ है। ओके, यो दुइटा तपाईँको के हो भन्दाखेरि तपाईँको कहिले अब फङ्सन अफ तपाईँको एक्स नि हुनसक्छ, कहिले तपाईँको कन्स्ट्यान्ट मात्रै हुन नि सक्छ। ओके है, ओके भनेपछि कम्पेयर गरौँ यो, भनेपछि यहाँबाट तपाईँको पी भनेको हेर्नुहोस् है, पी भनेको कति आयो हेर्नुहोस् त, पी भनेको यहाँ वाइको वाइ छ, एक्स why 1 by x भनेको तपाईँको पी लेख्न पाइयो। ओके, अब यहाँनिर हेर्नुहोस् है, इन्टिग्रेटिङ फ्याक्टर है भनेको तपाईँको के हो भन्दाखेरि ई को पावरमा तपाईँको पी तपाईँको डिएक्स हो। ओके, यहाँबाट ई को पावर पी भनेको 1 बाई तपाईँको एक्स तपाईँको डिएक्स छ। ओके, ओके, यहाँबाट integration of 1 by x dx भनेको तपाईँको एलएन तपाईँको एक्स हो। ओके है, ओके भनेपछि अब तपाईँको हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहोस् है एलएन एक्स आयो। ओके, तपाईँको यो भनेको तपाईँको के हो भन्दाखेरि इको पावर एलएन भनेको तपाईँको के हो भन्दाखेरि तपाईँको एक्स छ भने यो तपाईँको एक्स नै हुन्छ। ओके, भनेपछि अप्सन तपाईँको कुन हुने रहेछ भन्दाखेरि यो भनेको तपाईँको एक्स, भनेपछि अप्सन तपाईँको बी करेक्ट रहेछ है। ओके, त्यसपछि आएर तपाईँको 4 नम्बरमा हेर्नुहोस्, 4 नम्बरमा नि तपाईँको यस्तै सेम क्वेसन छ है। ओके, 4 नम्बरमा नि तपाईँको कहिले आएको भन्दाखेरि 2079मा आएको जिआई सेट तपाईँको सेट तपाईँको एमा आएको रहेछ। अब यहाँ नि तपाईँको डिवाई बाई तपाईँको डिएक्स प्लस तपाईँको why by तपाईँको एक्स बराबर तपाईँको इको पावर एक्स दियो। ओके, अब यसलाई तपाईँको कम्पेयर केसँग गरौँ यो इक्वेसनलाई भन्दाखेरि तपाईँको डिवाई बाई तपाईँको डिएक्स प्लस अब पिवाई बराबर तपाईँको क्यूसँग गरौँ। ओके, यहाँबाट तपाईँको कम्पेयर गर्दाखेरि पी भनेको तपाईँको 1 बाई एक्स नै आयो। ओके, इन्टिग्रेटिङ फ्याक्टर भनेको तपाईँको है के हो भन्दाखेरि तपाईँको इको पावर तपाईँको इन्टिग्रेसन अफ तपाईँको पी डिएक्स हो। ओके, इको पावर तपाईँको अब इन्टिग्रेसन 1 बाई एक्स तपाईँको डिएक्स, यहाँबाट तपाईँको इको पावर एलएन तपाईँको एक्स आयो, यो भनेको तपाईँको यो नि तपाईँको के हो भन्दाखेरि एक्स नै हो। भनेपछि तपाईँको यो तपाईँको अप्सन तपाईँको सी रहेछ है। ओके, त्यसपछि आएर अर्को हेरौँ, अर्को क्वेसन, अर्को क्वेसनमा चाहिँ तपाईँको 5मा के भन्छ भन्दाखेरि तपाईँको के भन्छ, what is the तपाईँको degree of differential equation. Okay, हामीलाई तपाईँको यो कहिले आएको भन्दाखेरि तपाईँको 2000 तपाईँको 79 तपाईँको सेट तपाईँको एमा आएको। हामीलाई के दियो, डिक्यू बाई तपाईँको why by तपाईँको डिएक्स क्युब प्लस तपाईँको 6 डिवाई बाई तपाईँको डिएक्सको पावरमा तपाईँको कति दियो भन्दाखेरि 4 प्लस तपाईँको 4 why equal to तपाईँको 0 है। ओके, अब यहाँबाट हेर्नुहोस् तपाईँको अब तपाईँको डिग्री भनेको तपाईँको के हो, हाइएस्ट है, हाइएस्ट अर्डर तपाईँको डेरिभेटिभको तपाईँको पावर। ओके, यहाँ तपाईँको हेर्नुहोस् है, हाइएस्ट अर्डर तपाईँको डेरिभेटिभ भनेको तपाईँको के छ, यो छ, यो 3 अर्डरको, यो तपाईँको फर्स्ट अर्डरको है। ओके, यो थर्ड अर्डरको, यो फर्स्ट अर्डरको। जस्तो अब डी स्क्वायर why by तपाईँको डिएक्स स्क्वायर भयो भने तपाईँको यो भनेको सेकेन्ड अर्डरको डेरिभेटिभ है। यो अर्डरको सबभन्दा हाइएस्ट तपाईँको अर्डरको डेरिभेटिभको तपाईँको पावर नै तपाईँको के हो भन्दाखेरि डिग्री हो। भनेपछि यहाँबाट तपाईँको डिग्री भनेको तपाईँको हेर्नुहोस् त 1 आयो, हाइएस्ट तपाईँको हेर्नुहोस् त हाइएस्ट अर्डर अफ डेरिभेटिभ भनेको यो पर्यो। ओके है, यसको पावर तपाईँको कति छ, 1 छ। भनेपछि यो नै तपाईँको के भयो भन्दाखेरि डिग्री। ओके, भनेपछि अप्सन तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको अप्सन तपाईँको डीमा रहेछ। ओके, 1 भन्ने। ओके, यसपछि हामी अब तपाईँको सब्जेक्टिभ क्वेसनतिर लाग्छौँ है। ओके, अब यहाँनिर के भन्छ भन्दाखेरि 1 नम्बरमा 2081मा आएको the demand and supply function in a competitive market are given by the equation QD बराबर 240 minus 3P and QS बराबर 5P in minus 150 respectively. If the rate of change of a price adjustment proportional to the excess of a demand is given by dP by dt equal to 0.05 bracket QD minus QS छ भने solve the obtained differential equation given that the initial price P naught भनेको तपाईँको RS 50 रहेछ। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब हामीलाई तपाईँको इनिसियल प्राइस, ओके यो कहिले आएको भन्नुहुन्छ भने तपाईँको 2081मा आएको क्वेसन नम्बर तपाईँको 1 भनौँ है। ओके, अब यहाँ हामीलाई के के दियो भन्दाखेरि तपाईँको गिभन तपाईँको क्युडी दियो। ओके, 240 माइनस तपाईँको 3P दियो। त्यसै गरी क्युएस भनेको ओके 5P plus minus तपाईँको 150, यो सप्लाई फङ्सन दियो, यो डिमान्ड फङ्सन। ओके, त्यसपछि आएर तपाईँको हामीलाई यो डिपी बाई डिटी योभन्दा तल लेखौँ। Okay, initial price P naught भनेको तपाईँको RS 50 दियो है, कतिमा भन्दाखेरि तपाईँको होइन तपाईँको टी बराबर 0। ओके, यहाँ तपाईँको डिपी बाई डिटी दिएको छ नि, त्यही भएर तपाईँको टी बराबर टाइम भनेको 0, इनिसियल भन्ने बित्तिकै 0। ओके, अब हामीलाई यहाँ तपाईँको डिपी बाई तपाईँको डिटी भनेको तपाईँको के दियो भन्दाखेरि 0.05। ओके, भनेपछि यहाँनिर हेरौँ तपाईँको, अब यहाँ क्यालकुलेटर नै चाहिन्छ। ओके, क्यालकुलेटर खोजिराखौँ है। ओके, हाम्रो क्यालकुलेटर कता गयो? ओके, यहाँ रहेछ। भनेपछि अब यहाँनिर हेर्नुहोस् है, के दियो भन्दाखेरि तपाईँको क्युडी माइनस तपाईँको क्युएस। ओके, अब यसको भ्यालु पुट गरौँ न, 0.05 डिपी बाई तपाईँको डिटी। ओके है, अब यहाँनिर हेर्नुहोस् है, तपाईँ क्युडी भनेको तपाईँको 240 है, 3P 240 है। ओके, अब यसलाई माइनसले खोलेर राखिदिउँ। Okay, 5P minus 150 plus 150 हुने भयो। ओके, अब यहाँ तपाईँको डिपी बाई तपाईँको डिटी भनेको तपाईँको अब यहाँ 0.05। ओके, यो र यो जोड्दाखेरि, यो र यो प्लस गर्दाखेरि तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको 390 भयो। यो र यो जोड्दाखेरि तपाईँको 8P भयो। ओके, अब यसले खोलेर राखिदिउँ। ओके है, अब यहाँनिर हेर्नुहोस्, खोलेर राखिदिउँ। ओके, तपाईँको हेर्नुहोस् 0.05 इन्टु तपाईँको 390। ओके, इक्वल टु तपाईँको कति हुन्छ भन्दाखेरि तपाईँको यो भनेको तपाईँको 90.5 हुन्छ। ओके, माइनस ओके 8 इन्टु तपाईँको 0.05 भनेको तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको 0.4। ओके, पी आयो। ओके, ठिक छ नि। ओके, यो तपाईँको क्वेसन त ठिक छ नि। ओके, भनेपछि तपाईँको यहाँबाट ओके यति आयो है। ओके, भनेपछि यसलाई तपाईँको हामीले तपाईँको डिपी बाई तपाईँको डिटी। ओके, अब यो पीलाई चाहिँ तपाईँको पोजिटिभ गरेर राखेर यो तपाईँको पीको अगाडि तपाईँको जुन कोएफिसिएन्ट छ नि त्यसलाई तपाईँको बाहिर निकालौँ। ओके, माइनस तपाईँको 0.4 कमन लियौँ। ओके, भनेपछि तपाईँको पी माइनस। ओके, अब यहाँनिर कति हुन्छ त हेरौँ है। ओके, अब 19 हेर्नुहोस् है, तपाईँको 19 पोइन्ट तपाईँको 5। ओके, 0.4 कमन लिएपछि ओके भनेपछि डिभाइड गर्नु पऱ्यो यसलाई। ओके, पोइन्ट तपाईँको 4। ओके, यहाँबाट तपाईँको 48 पोइन्ट तपाईँको 7 र 5 आयो। ओके, यति त आयो है। अब के गरौँ भन्दाखेरि अब तपाईँको यो त तपाईँको पीको फङ्सन हो, भनेपछि तपाईँको पीको फङ्सन भएको चाहिँ तपाईँको यतातिर लिएर आऊ, तपाईँको यो डिटीलाई उतातिर लैजाउँ। भनेपछि तपाईँको पी माइनस 48 पोइन्ट तपाईँको 75 इक्वल टु तपाईँको माइनस 0.4 तपाईँको डिटी। ओके, अब यहाँबाट इन्टिग्रेसन ओन तपाईँको बोथ साइड। ओके, हामीले बोथ साइडमा इन्टिग्रेसन गरौँ। डिपी बाई तपाईँको पी माइनस तपाईँको 48 पोइन्ट तपाईँको 75 इक्वल टु integration 0 point तपाईँको 4 डिटी। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यसको इन्टिग्रेसन के आउँछ भन्दाखेरि तपाईँको यहाँनिर हेर्नुहोस् है, एलएन भनेको तपाईँको लग तपाईँको ई हो है। ओके, लग ई भनेको तपाईँको एलएन भनेर लेख्छ। ओके, एलएन तपाईँको पी माइनस तपाईँको 48 पोइन्ट तपाईँको 75। ओके, जस्तै 1 बाई तपाईँको एक्स डिएक्स भनेको तपाईँको के हुन्छ भन्दाखेरि एलएन तपाईँको एक्स हुन्छ, हो त्यही लेखेको। ओके, अब यसको माइनसको माइनस 0.4 को 4 डिटीको इन्टिग्रेसन तपाईँको टी हुने भयो प्लस तपाईँको कन्स्ट्यान्ट है। अब यहाँ तपाईँको के लेखे नि भयो, सी लेखे नि भयो, तर सजिलोको लागि हामीलाई तपाईँको सल्भ गर्नु छ, त्यही भएर तपाईँको एलएनसी लेख्नु है। तपाईँले सीले मात्रै लेखे नि हुन्छ, तर तपाईँको सोलुसन गर्दाखेरि अलिकति कम्प्लिकेसन हुनसक्छ, त्यो कारणले तपाईँको एलएनसी लेखौँ। ओके, केही फरक पर्दैन, यहाँ जति आउने तपाईँको सी लेख्दाखेरि 10 आउँदो रहेछ भने एलएनसी लेख्दाखेरि पनि तपाईँको के आउँछ भन्दाखेरि 10 आउँछ। अब यतिखेर चाहिँ तपाईँको सीको भ्यालु एलएन लेख्दाखेरि सीको भ्यालु यो 10 भन्दा तपाईँको बढी या घटी आउन सक्छ है। ओके, त्यो कुरा फरक चिज हो है। ओके, भन्न खोजेको चाहिँ एलएन तपाईँको सी इक्वल टु तपाईँको सी, यहाँ सी लेखेको भए एलएनबाट जति आउँथ्यो सीको भ्यालु पनि त्यति नै आउँथ्यो भन्न खोजेको है। ओके, अर अब यो र यो एलएन एलएन तपाईँको एकातिर लेखौँ है। ओके, भनेपछि पी माइनस तपाईँको 48.75 माइनस एलएन तपाईँको सी इक्वल टु माइनस 0.40। ओके, यहाँबाट हेरौँ, यो भनेको तपाईँको के हो भन्दाखेरि तपाईँको लगको तपाईँको हेर्नुहोस् है ए बाई बीको फर्मुला, ए भनेको यो, बी भनेको यो, भनेपछि हामीले यसलाई तपाईँको P minus 48 75 75 by तपाईँको सी भनेर लेख्न सक्छौँ। ओके, माइनस 0.40 हुने भयो। ओके, अर अब एलएन हटाउनको लागि अब तपाईँको हेर्नुहोस् है, एलएन हटाउनको लागि अब हटाउँदाखेरि अब तपाईँको यो यता जाँदाखेरि तपाईँको यो चाहिँ इको पावरमा तपाईँको यति हुन आउँछ। भनेपछि पी माइनस तपाईँको 48.7 तपाईँको 5 बाई तपाईँको सी। ओके, इक्वल टु यो उता जाँदाखेरि तपाईँको इको पावर माइनस तपाईँको 0.40 भएर आउँछ। ओके, अब यहाँबाट हेरौँ है। ओके, यति त बुझ्नुभयो है। ओके, यति बुझियो। अब त्यसपछि आएर अब यहाँनिर हेर्नुहोस्, तपाईँको पी माइनस तपाईँको 48.75, ओके, सीले अब क्रस मल्टिप्लाई गरिदिउँ। ओके, इको पावर माइनस 0.40। ओके, अब देयरफोर तपाईँको पी भनेको अब यहाँबाट तपाईँको यो नि उतापट्टि राइट ह्यान्ड साइडमा लैजाउँ। ओके, 48.75 प्लस सी इको पावर माइनस 0.40, यसलाई इक्वेसन 1 भनौँ। ओके, अब यहाँ हामीलाई तपाईँको बाई क्वेसनबाट के दियो भन्दाखेरि टी बराबर तपाईँको 0 हुँदा तपाईँको पी not भनेको तपाईँको कति रहेछ भन्दाखेरि तपाईँको यहाँनिर देखा आरएस तपाईँको 50। ओके, अब पी ओके फ्रम तपाईँको equation 1, okay, then from equation 1 है। ओके, पीको ठाउँमा अब हामीले टी बराबर 0 राखेपछि पी भनेको पी not हुन्छ है। भनेपछि यहाँ तपाईँको 50 राख्यो इक्वल टु तपाईँको 48.75 प्लस सी। अब यहाँनिर हामीले किन यसरी राखेको भन्दाखेरि सीको भ्यालु निकाल्नको लागि। ओके, माइनस 0.4 इन्टु तपाईँको टीको भ्यालु 0। ओके, 50 माइनस तपाईँको 48.75 आउने भयो। ओके, यसलाई यता ल्याउँदाखेरि इक्वल टु सी इको पावर यो भनेको तपाईँको 0। ओके, यहाँबाट तपाईँको कति आयो 1.25 आयो। Okay, equal to C. Okay, or है। अब यहाँबाट तपाईँको हेर्नुहोस् त देयरफोर तपाईँको सी भनेको तपाईँको कति आयो 1.25 आयो। ओके, 1.25 आयो। भनेपछि अब तपाईँको हेर्नुहोस् है, ओके, पुटिङ अथवा तपाईँको इक्वेसन पुटिङ यो भ्यालु लगेर यसमा हाल्ने हो त, नत्र भने तपाईँको इक्वेसन तपाईँको 1 बिकम्स भनेर लेख्नु। अब के हुने हो, सीको भ्यालु यसमा लगेर पुट गर्दाखेरि यो इक्वेसनमा भनेपछि पी बराबर तपाईँको 48.75 प्लस सीको भ्यालु 1.25 इको पावर माइनस तपाईँको 0.4 टी। यो नै तपाईँको के भयो भन्दाखेरि इक्वेसन भयो। ओके, यो सोलुसन भयो है। Okay, this is solution. Okay भनेर लेख्नुहोस् है। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ है। अर्को क्वेसनमा चाहिँ तपाईँको के भनेको भन्दाखेरि तपाईँको write the homogeneous differential equation of the first order and first degree also solve it भनेर भनेको छ। ओके, अब तपाईँको यहाँनिर तपाईँको homogeneous differential equation first order first degree. Okay, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको यो कहिले सोधेको भन्दाखेरि तपाईँको 2081 मा सोधेको रहेछ। ओके, होमोजिनियस तपाईँको डिफरेन्सियल इक्वेसन भनेको तपाईँको हेर्नुहोस् है, तपाईँको dy by तपाईँको dt okay plus तपाईँको a तपाईँको y equal to तपाईँको 0 है। ओके, अब यो तपाईँको हेर्नुहोस् है, यो तपाईँको dy by तपाईँको dt अब प्लस तपाईँको अब ay plus equal to तपाईँको b, यसमा चाहिँ यो b भन्ने टर्म चाहिँ 0 भयो भने यो डिफरेन्सियल इक्वेसन है। ओके, लिनियर डिफरेन्सियल इक्वेसन यो 0 भयो भने तपाईँको यो बल्ल तपाईँको के हुन्छ भन्दाखेरि होमोजिनियस हुन्छ। यसमा तपाईँले पी नि युज गर्न सक्नुहुन्छ, यसमा तपाईँको क्यू नि युज गर्न सक्नुहुन्छ। ओके, केही भएन। ओके, अब यहाँबाट हेर्नुहोस् है, डिवाई बाई तपाईँको dt। Okay okay, differential equation हामीलाई तपाईँको के भनेको भन्दाखेरि first order and first degree equation of तपाईँको फर्स्ट अर्डर एन्ड तपाईँको फर्स्ट तपाईँको डिग्री भनेर लेख्नुहोस् है, यो लेख्नुहोस्। ओके, यो इक्वेसन भनेको तपाईँको डिफरेन्सियल तपाईँको लिनियर इक्वेसन हो। ओके है, first order first degree linear differential equation, जसमा चाहिँ तपाईँको बीको भ्यालु 0 भयो भने तपाईँको होमोजिनियस हुन्छ। ओके, यहाँबाट हेर्नुहोस् माइनस तपाईँको एवाई गर्न मिल्यो। ओके, डिवाई यो वाइलाई तपाईँको यसलाई तपाईँको एउटा साइडमा लिएर आउँ भनेपछि तपाईँको माइनस एटी हुने भयो। ओके, यो भनेको एलएन तपाईँको why equal to तपाईँको माइनस एटी। ओके, यति भयो है। ओके, यहाँ तपाईँको डिटी हो है। ओके, यो क्रस मल्टिप्लाई गरेँ। ओके, इन्टिग्रेसन ओन तपाईँको बोथ साइड है, बोथ साइड गरेपछि अब यहाँ हेर्नुहोस् है, यहाँ त तपाईँको सरी है, यहाँ तपाईँको डिवाई बाई तपाईँको डिवाई बाई why लेख्नुहोस् है। ओके, इन्टिग्रेसन गरेपछि मात्रै तपाईँको एलएन आउँछ। ओके, डिवाई बाई तपाईँको वाइ बराबर तपाईँको हेर्नुहोस् है माइनस ए तपाईँको डिटी। ओके, अब यो इन्टिग्रेसन हटेपछि एलएन why आउने भयो इक्वल टु तपाईँको माइनस एटी आउने भयो, त्यसपछि प्लस एलएन तपाईँको सी। ओके, एलएन एलएन तपाईँको एकातिर, ओके माइनस तपाईँको एलएनसी, मैले अर लेखेँ नि तपाईँहरूले लेख्नुहोस् नि फेरि है। ओके, माइनस तपाईँको एटी। ओके, एलएन तपाईँको यो भनेको तपाईँको एलएन ए बाई बीको फर्मुला हो है। ओके, यस्तो फर्ममा आयो भने तपाईँको एलएन तपाईँको ए माइनस एलएन तपाईँको बी भयो भने यो भनेको एलएन तपाईँको के हुन्छ, ए बाई बी हुन्छ। ओके, भनेपछि why by तपाईँको सी लेख्न मिल्यो, मिल्यो, माइनस तपाईँको एटी। ओके, एलएन हटाउनको लागि अब के गर्नुपर्छ भन्दाखेरि ई को पावरमा तपाईँको यो टर्म चढाउनु पर्छ। ओके, माइनस तपाईँको एटी, यहाँबाट तपाईँको वाइ भनेको तपाईँको सी, ई को पावर माइनस तपाईँको एटी, यो नै तपाईँको के भयो भन्दाखेरि सोलुसन भयो। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ। अर्को क्वेसन, ओके है, तपाईँको write the example of a linear differential equation. Okay है, अब यहाँनिर हेर्नुहोस् है, थ्रीमा तपाईँको कहिले आएको भन्दाखेरि 2000 तपाईँको 80मा तपाईँको जिआई तपाईँको सेटमा आएको है। ओके, तपाईँको हेर्नुहोस् है, राइट the linear तपाईँको example of a linear differential equation. Okay, अब यहाँ हेर्नुहोस्, लिनियर डिफरेन्सियल इक्वेसन भनेको तपाईँको के हुन्छ, डिवाई बाई तपाईँको डिएक्स हो। ओके, प्लस तपाईँको एवाई इक्वल टु तपाईँको बी है। ओके, अब तपाईँको यसमा चाहिँ तपाईँको हेर्नुहोस् है, यो बी भन्ने, ओके, अब यो लिनियर तपाईँको डिफरेन्सियल इक्वेसनमा चाहिँ तपाईँको इफ तपाईँको हेर्नुहोस् है b is equal to 0 then it is homogeneous differential equation भनेर मिल्छ, otherwise non homogeneous differential equation भनेर लेख्नुहोस्। ओके, यदि तपाईँको बी भनेको चाहिँ तपाईँको 0 भयो भने त्यो केसमा चाहिँ तपाईँको के हुने भयो भन्दाखेरि होमोजिनियस, नत्र भने तपाईँको नन होमोजिनियस। भनेपछि तपाईँको इक्जाम्पल लेख भनेर भने एक नम्बरमा तपाईँको अब डिवाई, अब यहाँ तपाईँको एक्सको ठाउँमा तपाईँको टी नै युज गर्न सकिन्छ है, डिएक्सको ठाउँमा डिटी होइन। ओके, त्यो केही फरक पर्दैन है। ओके, भनेपछि तपाईँको डिएक्स प्लस तपाईँको why by तपाईँको एक्स बराबर तपाईँको अब ई को पावरमा एक्स है, यो तपाईँको नन होमोजिनियस भयो, non homogeneous differential equation. Okay, टूमा अब डिवाई बाई तपाईँको डिएक्स प्लस तपाईँको why, okay, यहाँनिर तपाईँको अब 4 लेखिदिनुहोस् है। ओके, भनेपछि इक्वल टु 0, यो तपाईँको होमोजिनियस तपाईँको डिफरेन्सियल तपाईँको इक्वेसन। ओके, अब यो ए र बी भनेको तपाईँको फङ्सन अफ तपाईँको एक्स पनि हुनसक्छ, यदि तपाईँको डिटी छ भने तपाईँको फङ्सन अफ तपाईँको के टी नै हुनसक्छ है, तर अब कहिलेकाहीँ कन्सट्यान्ट मात्रै नै हुनसक्छ है। ओके, कन्सट्यान्ट भनेको अब नम्बर है। ओके, यति भयो हैन। ओके, त्यसपछि आएर अर्को हेरौँ तपाईँको, त्यसपछि आएर तपाईँको 4 नम्बरमा हेर्नुहोस्, 4 नम्बरमा कहिले आएको भन्दाखेरि 2080 जिआई तपाईँको सेट तपाईँको एमा आएको रहेछ। ओके, के भन्छ भन्दाखेरि solve the differential equation dy by तपाईँको dt plus तपाईँको 2y बराबर 6 विथ इनिसियल कन्डिसन भनेको तपाईँको y 0 है, t भनेको तपाईँको 0 दियो, y चाहिँ t बराबर तपाईँको 0मा चाहिँ तपाईँको 10 हुँदो रहेछ। ओके भन्ने कुरो दियो है। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको हामीलाई दिएको तपाईँको dy by तपाईँको के दियो dt plus तपाईँको 2y बराबर तपाईँको 6 दियो। ओके, अनि अर्को कन्डिसन भनेको तपाईँको t बराबर 0 y तपाईँको 0 भनेको तपाईँको कति 10, y 0 बराबर 10 दिएको भनेको तपाईँको यो y भन्ने चाहिँ तपाईँको t को फङ्सन हो भनेर बुझ्न पर्यो है। ओके, अनि तपाईँको यहाँनिर हेर्नुहोस् है, तपाईँको यो y 0 भन्ने बित्तिकै t भनेको तपाईँको 0 भन्ने कुरो बुझ्न पर्यो है। ओके, अब यसको सोलुसन गरौँ। अब dy by तपाईँको dt लेखौँ, यसलाई उता लैजाउँ, 6 माइनस तपाईँको 2y भयो। ओके, dy by तपाईँको dt, अब माइनस 2 कमन लिउँ, y minus तपाईँको 3 हुने भयो। अब dy by अब यो टर्मलाई हेर्नुहोस् है, y को टर्मलाई एउटा साइडमा लिएर आउँ, y minus तपाईँको 3। ओके, अब यो dt लाई उतापट्टि लिएर जाउँ, क्रस मल्टिप्लाई। ओके, भनेपछि इन्टिग्रेटिङ ओन तपाईँको बोथ साइड है। ओके, भनेपछि तपाईँको dy by तपाईँको y minus 3 equal to minus 2 dt लाई नि इन्टिग्रेसन गर्नु पर्यो। ओके, यो भनेको तपाईँको के भयो, ln तपाईँको y minus 3 हुने भयो। ओके, इक्वल टु यहाँबाट तपाईँको माइनस 2 इन्टु तपाईँको t आउने भयो, प्लस तपाईँको ln c constant पनि आउने भयो। भनेपछि ln lnलाई तपाईँको एउटा साइडमा लिएर आउँ, भनेपछि ln तपाईँको c यता आउँदाखेरि माइनस भयो। ओके, माइनस तपाईँको 2t। Okay, ln तपाईँको y minus 3 हुने भयो, तपाईँको बाई तपाईँको c हुने भयो, यो टोटल लेख्दाखेरि, अनि त्यसपछि 2 है। ओके, अब यहाँबाट तपाईँको अब ln हटाउनु पर्यो, y minus तपाईँको 3 बाई c equal to, अब यो ln उता जाँदाखेरि तपाईँको e को पावरमा तपाईँको यति चढ्छ। ओके ओके, अब यहाँबाट तपाईँको y minus 3, अब क्रस मल्टिप्लाई गर्नु पर्यो। ओके, c e को पावर 2t हुने भयो, y equal to तपाईँको 3 प्लस तपाईँको c e को पावर माइनस 2t हुने भयो, 3 तपाईँको राइट ह्यान्ड साइडमा जाँदाखेरि माइनस थियो प्लस भएर गयो। ओके, अब यहाँनिर हेर्नुहोस् है, होइन हेर्नुहोस् है, होइन t बराबर 0 y तपाईँको t भनेर लेख्दा नि हुन्छ, यो भनेको तपाईँको 10 हुन्छ। ओके, y 0 भनेर लेखे नि भयो, अगाडि t बराबर 0 लेखेपछि yt भनेर इक्वल टु 10 लेखिदिनुहोस्, नत्र भने तपाईँको y यति मात्रै लेखिदियो नि भयो। ओके है, ओके, अब यो भ्यालु पुट गरौँ। ओके, यसलाई इक्वेसन 1 बनाउँ, फ्रम इक्वेसन 1बाट है। अब तपाईँको 3, अब यहाँ त तपाईँको हेर्नुहोस् है, अब t को भ्यालु हाल्ने हो भनेपछि y भनेको तपाईँको 10 हुने भयो, इक्वल टु 3 प्लस c eco power minus 2 into t भनेको 0, भनेपछि 10 बराबर तपाईँको 3 प्लस c eco power तपाईँको अब यसलाई तपाईँको यतातिर ल्याइदिउँ है। ओके, इक्वल टु अब यहाँबाट तपाईँको यो भनेको त तपाईँको 0 भयो। ओके, भनेपछि तपाईँको यो भनेको तपाईँको 7 इक्वल टु तपाईँको c eco power 0 भनेको तपाईँको 1 हो, देयरफोर तपाईँको c भनेको तपाईँको 7 आयो। ओके, इक्वेसन तपाईँको 1 बिकम्स अब के हुने भयो भन्दाखेरि y बराबर हेर्नुहोस् है, अब यसमा तपाईँको c को भ्यालु हालिदिने हो। ओके, 3 प्लस c को भ्यालु हाल्दाखेरि तपाईँको अब 7 e को पावर माइनस तपाईँको 2t हुने भयो। यो नै तपाईँको के भयो भन्दाखेरि सोलुसन भयो। ओके है, solution of a differential equation भनेर लेखिदिनुहोस्। This is the solution of a differential equation. Okay है, त्यसपछि अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसनमा चाहिँ तपाईँको हाम्रो 5मा आएको है। ओके, अब यो 5मा आएको डिफरेन्सियल इक्वेसन दियो। ओके, तपाईँको dy by तपाईँको dx भनेर दियो, प्लस तपाईँको y बराबर तपाईँको e को पावर x। Okay, अब यहाँनिर चाहिँ तपाईँको अब हेर्नुहोस् है, वाइलाई तपाईँको अर्को साइडमा लगेर गर्दाखेरि नै तपाईँको के हुन्छ भन्दाखेरि अलिक कम्प्लिकेसन हुनसक्छ है। ओके, भनेपछि तपाईँको अब यो वाइ भनेको तपाईँको अर्कै फङ्सन पर्यो, यो तपाईँको वाइ भनेको तपाईँको फेरि यो एक्सको फङ्सन पर्यो, वाइ भनेको चाहिँ है तल तपाईँको डिएक्स आएपछि भनेपछि यसलाई तपाईँको अर्कै अब comparing with equation dy by तपाईँको डिएक्स प्लस तपाईँको अब यहाँ पी लेखे नि हुन्छ, ए लेखे नि हुन्छ, जे लेखे नि हुन्छ है। ओके, एवाई बराबर तपाईँको बी है। ओके ओके, अब यहाँ कम्पेयर गर्दाखेरि तपाईँको ए भनेको तपाईँको कति आयो हेर्नुहोस् त, ए भनेको तपाईँको कति आयो भन्दाखेरि तपाईँको 1 आयो। ओके, बी भनेको तपाईँको कति आयो, ई को पावर एक्स आयो। ओके है, भनेपछि अब यहाँ इन्टिग्रेटिङ फ्याक्टर है, इन्टिग्रेटिङ फ्याक्टर भनेको तपाईँको IF भनेको ई को पावरमा तपाईँको ए डिएक्स हो। ओके, ई को पावर हेर्नुहोस् है, अब यहाँ कति छ 1 तपाईँको डिएक्स ए भनेको। ओके, यहाँबाट तपाईँको इन्टिग्रेसन गर्दाखेरि 1 तपाईँको डिएक्स इन्टिग्रेसन कति भयो, इएक्स हो। ओके, मल्टिप्लाइङ इक्वेसन तपाईँको हेर्नुहोस् है, यसलाई तपाईँको इक्वेसन 1 भनौँ अथवा गिभनलाई विथ तपाईँको इएक्स ओन तपाईँको बोथ साइड है। ओके, बोथ साइड हामीले तपाईँको मल्टिप्लाई गरेपछि ई को पावर एक्स हुने भयो डिवाई बाई तपाईँको डिएक्स प्लस तपाईँको इएक्स तपाईँको why equal to तपाईँको ई को पावर एक्स हुने भयो इन्टु तपाईँको ई को पावर एक्स। ओके, यहाँ हेर्नुहोस् है, ई को पावर एक्स तपाईँको डिवाई प्लस तपाईँको ई को पावर एक्स तपाईँको why equal to ई को पावर तपाईँको 2x हुने भयो। यो डी यहाँनिर अब तपाईँको डिएक्स नै छ। ओके है, ओके भनेपछि अब यहाँनिर हेर्नुहोस् यो डिएक्सलाई चाहिँ तपाईँको उतातिर लैदिउँ। ओके, डिएक्सलाई। ओके, अब यहाँनिर तपाईँको डिएक्स त राख्नु पर्यो हैन। ओके, किन भन्दाखेरि यो डिएक्स एलसिएम लिँदाखेरि तपाईँको यो उता गएर मल्टिप्लाई गर्यो। ओके, अब यो भनेको तपाईँको हेर्नुहोस् है, तपाईँको डी हेर्नुहोस् है, तपाईँको ई को पावर एक्स तपाईँको वाई हो। ओके, अब यसको एक्ज्याक्ट डिफ्रेन्सिएसन भनेको तपाईँको यही हो। ओके है, अब यहाँबाट तपाईँको हेर्नुहोस् है इक्वल टु, ओके भनेपछि यहाँबाट तपाईँको कति आउने, ई को पावर तपाईँको 2x तपाईँको डिएक्स। ओके, इन्टिग्रेटिङ गरौँ ओन तपाईँको both side. Okay, both side integration गरेपछि तपाईँको डी ई को power x y okay equal to तपाईँको इन्टिग्रेसन ई को पावर तपाईँको 2x तपाईँको डिएक्स। ओके, यहाँबाट तपाईँको इन्टिग्रेसन गरेपछि यो डी इन्टिग्रेसनले के गर्यो, क्यान्सल गर्यो भनेपछि तपाईँको ई को पावर एक्स why मात्रै बाँकी भयो। ओके, अब यहाँ तपाईँको ई को पावर तपाईँको 2x by अब तपाईँको 2 हुने भयो है, प्लस तपाईँको सी नै आउने भयो। ओके, यहाँबाट तपाईँको why equal to अब तपाईँको यो इएक्सले तपाईँको डिभाइड गर्न पर्यो। ओके, ई को पावर तपाईँको 2x by तपाईँको 2। ओके, अब तपाईँको प्लस तपाईँको सी, यहाँबाट तपाईँको केले डिभाइड, ई को पावर एक्सले। ओके, यहाँबाट तपाईँको दियरफोर why equal to तपाईँको ई को पावर एक्स बाई तपाईँको 2 प्लस तपाईँको सी ई को पावर माइनस एक्स, यो नै तपाईँको के भयो, सोल्युसन भयो। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा चाहिँ तपाईँको के भनेको छ त, 5 नम्बर भयो। अब 6 नम्बरमा हेर्नुहोस् है, 6 नम्बरमा के भन्छ भन्दाखेरि तपाईँको the demand and supply function in a competitive market are QD भनेको 500 minus 5P and QS भनेको 20P minus 40 respectively. The initial price P naught is Rs 100 है। Derive a function for a time path P and use it to predict the price in a time period 5 given that the price adjust is proportional to the excess demand at the rate of dP by dt बराबर तपाईँको 0.02 ब्राकेटमा QD minus QS. How many time period would you have to wait for a price to drop by Rs 60, comment on stability of this market भनेर भन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको हामीलाई तपाईँको 6 नम्बरमा हेर्नुहोस् है, 6 नम्बरमा हामीलाई के दियो भन्दाखेरि तपाईँको क्युडी यो कहिले आएको भन्दाखेरि 2000 तपाईँको 80 जिआई तपाईँको सेट तपाईँको बीमा आएको रहेछ है। ओके, अब यहाँनिर गिभन चाहिँ हेर्नुहोस् है, के के दियो भन्दाखेरि तपाईँको क्युडी भनेको कति दियो भन्दाखेरि तपाईँको 500 माइनस तपाईँको 5p, त्यसै गरी तपाईँको क्युएस भनेको तपाईँको 20p minus तपाईँको 40 दियो। ओके, त्यसै गरी तपाईँको इनिसियल प्राइस भनेको तपाईँको पिनट भनेको तपाईँको आरएस तपाईँको 100 दियो। ओके, त्यसै गरी तपाईँको भनेपछि तपाईँको डिपी, ओके, तपाईँको डिपी बाई तपाईँको डिटी भनेको तपाईँको 0.02 क्युडी माइनस तपाईँको क्युएस दियो। ओके, सँगै अर्को नि के दियो भन्दाखेरि प्राइस ड्रप बाई तपाईँको 60। ओके, यो नि तपाईँको लेख्नुहोस् है। ओके, पछि लेखे नि हुन्छ। ओके, अब नाउ हेर्नुहोस् है। ओके, अब डिपी बाई तपाईँको डिटी, ओके, इक्वल टु 0.02। Okay, क्युडीको भनेको तपाईँको यहाँ छ 500 माइनस तपाईँको 5p, अब माइनसले खोलेर लेख्छौँ क्युएसलाई है। ओके, माइनस 20p plus तपाईँको 40 हुने भयो। ओके, डिपी बाई तपाईँको डिटी इक्वल टु 0.02, यो भनेको 540 हुने भयो, यो दुइटा भनेको तपाईँको माइनस तपाईँको 25p हुने भयो। ओके, अब यहाँ डिपी बाई तपाईँको डिटी भनेको अब यसले तपाईँको खोलेर लेखिदिउँ है। ओके, अब यहाँनिर हेर्नुहोस् तपाईँको 0.02 इन्टु तपाईँको 540 गर्दाखेरि तपाईँको कति आयो भन्दाखेरि यहाँबाट 10.8 आयो, यो भनेको 25 इन्टु तपाईँको 0.02। ओके, यहाँबाट तपाईँको 0.5 तपाईँको पी आयो। ओके, अब यहाँनिर हेर्नुहोस् है, डिपी बाई तपाईँको डिटी इक्वल टु, अब पीलाई तपाईँको अगाडिको कोएफिसिएन्ट नै हटाउँ, माइनस पनि हटाउँ, त्यसको लागि माइनस तपाईँको 0.5 कमन लिन पऱ्यो, पी माइनस। ओके, अब यहाँ कति आउँछ त भन्दाखेरि 10.8 डिभाइड बाई तपाईँको 0.5। ओके, भनेपछि तपाईँको 10 पोइन्ट तपाईँको 8 डिभाइड बाई तपाईँको पोइन्ट तपाईँको 5 गरिदियो भने तपाईँको 21.6 आउँछ। ओके है, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको अर है। ओके, अब यता डिपी छ, यहाँनिर तपाईँको पीको फङ्सन छ भनेपछि एकैतिर लैजाउँ है। ओके, डिपी बाई तपाईँको पी माइनस तपाईँको 21.6 इक्वल टु डिटीलाई उतातिर माइनस 0.5 तपाईँको डिटी। ओके, अर लेख्नुहोस् तपाईँको, अब यो भनेको त तपाईँको अब इन्टिग्रेसन गर्नु पऱ्यो ओन तपाईँको बोथ साइड। ओके, यहाँबाट तपाईँको डिपी बाई तपाईँको पी माइनस तपाईँको 21.6, ओके है, इक्वल टु यहाँबाट तपाईँको माइनस 0.5 तपाईँको डिटी, यहाँबाट तपाईँको एलएन तपाईँको के आउने हो पी माइनस 21.6 आउने भयो। ओके, इक्वल टु यहाँबाट तपाईँको माइनस 0.5 आयो, डिटीको इन्टिग्रेसन कति हुन्छ टी प्लस कन्सट्यान्ट नै आउन पर्यो। ओके, एलएनलाई तपाईँको एउटै साइडमा ल्याउँ भनेपछि तपाईँको यहाँनिर हेर्नुहोस् एलएन तपाईँको पी माइनस 21.6 माइनस यो यता आउँदाखेरि एलएन तपाईँको सी, यहाँबाट माइनस तपाईँको 0.5 टी। ओके, यहाँबाट हेर्नुहोस् है, यो भनेको एलएन तपाईँको पी माइनस 21.6 बाई तपाईँको सी हो। ओके, इक्वल टु माइनस 0.5 टी हुने भयो। ओके है, अब यहाँ एलएन हटाउँदाखेरि उतातिर तपाईँको ई भएर जान्छ र तपाईँको यता राइट ह्यान्ड के अरे राइट ह्यान्ड साइडमा भएको चाहिँ तपाईँको पावरमा चढ्छ है। ओके, भनेपछि पी माइनस तपाईँको 21.6 बाई तपाईँको सी इक्वल टु अब यहाँ ईको पावर माइनस 0.5 तपाईँको टी हुने भयो। ओके है, अब cross multiply P minus 21.6 बराबर सी ईको पावर माइनस 0.5 टी। ओके, अब यहाँनिर हेर्नुहोस् है, दियरफोर पी भनेको तपाईँको 21.6 प्लस सी ईको पावर माइनस 0.5 टी। ठिक छ, ठिक छ। भनेपछि अब यहाँ हेर्नुहोस् है, अब के गरौँ, भन्दाखेरि अब यहाँनिर तपाईँको ओके, यहाँ अब तपाईँको हामीलाई गिभन के दियो भन्दाखेरि इनिसियल्ली तपाईँको इनिसियली भन्ने बित्तिकै टी बराबर 0। ओके, अब पी के हुने भयो, यो पी भनेको पी not तपाईँको इनिसियल भ्यालु भनेर भन्दा नि हुन्छ। ओके, पी not okay भनेको तपाईँको आरएस तपाईँको 100 दिएको छ। ओके, फ्रम तपाईँको इक्वेसन तपाईँको 1बाट यो यसलाई इक्वेसन 1 भनौँ है। ओके, भनेपछि भ्यालु पुट गरौँ, 100 इक्वल टु तपाईँको 21.6 प्लस तपाईँको सी इको पावर माइनस 0.5 टीको ठाउँमा अब कति पुट गर्नु पर्यो, 0 है। ओके, यो 100 माइनस 21 पोइन्ट तपाईँको 6 भयो इक्वल टु सी इको पावर यो भनेको तपाईँको 0 हुने भयो। ओके, यहाँबाट तपाईँको कति आउनु भयो, 78 पोइन्ट तपाईँको 4 इक्वल टु सी इको पावर 0, कुनैको पनि पावरमा 0 भयो भने तपाईँको कति हुन्छ, 1 हुन्छ। भनेपछि सी भनेको तपाईँको कति आयो, 78 तपाईँको point 4। Okay, now equation तपाईँको 1 बिकम्स, हेर्नुहोस् है, पी भनेको अब 21 पोइन्ट तपाईँको 6 प्लस तपाईँको 78 पोइन्ट तपाईँको 4 इको पावर माइनस 0.5 टी, यो नै तपाईँको के भयो, यसको तपाईँको सोलुसन भयो। Okay, solution of a given differential, given तपाईँको demand and supply function. Okay, त्यसपछि अब हामीलाई तपाईँको अर्को क्वेसन के सोध्यो भन्दाखेरि तपाईँको how many time period would you have to wait for a price to drop by Rs 60 भनेर भन्छ। ओके, अब आरएस 60ले तपाईँको घट्नको लागि अब यहाँनिर हेर्नुहोस् है। ओके, यो तपाईँलाई बुझ्नुहुन्छ। अब आरएस 60ले घट्नु पर्यो भनेपछि यदि तपाईँको 100 रुपियाँ छ भने बाई भन्ने बित्तिकै अब तपाईँको यो 60 रुपियाँले घटेर तपाईँको त्यो टाइम पिरियडसम्म तपाईँको 40 आयो। ओके, भन्ने कुरो बुझ्न पर्यो है। ओके, अब यहाँनिर तपाईँको यदि तपाईँको 260 भनेको भए चाहिँ तपाईँको पी भनेको तपाईँको 60 हुन्थ्यो। ओके, अब नाउ तपाईँको when price is drop by RS तपाईँको 60, then T बराबर तपाईँको what, P तपाईँको पी भनेको चाहिँ अब कति हुने भयो, 100 माइनस 60 भनेको तपाईँको 40 हुने भयो। ओके, अलि बुझेन, 60 बराबर तपाईँको 40 हुने भयो। ओके, अब यहाँनिर हेर्नुहोस् तपाईँको अब फ्रम तपाईँको इक्वेसन 1बाटै, त्यही इक्वेसनबाट पीको भ्यालु कति हाल्न पर्यो, 40 हाल्न पर्यो। ओके, अब तपाईँको 21 पोइन्ट तपाईँको 6 छँदैछ, 78 पोइन्ट तपाईँको 4 छँदैछ, इको पावर माइनस 0.5। अब हामीलाई टी पत्ता लगाउन पर्ने हो। ओके, भनेपछि यो यता आएर घट्दाखेरि हेर्नुहोस् है, 40 माइनस तपाईँको 21 पोइन्ट तपाईँको 6 इक्वल टु तपाईँको 78 पोइन्ट तपाईँको 4 इको पावर माइनस 0.5 टी। ओके, यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको 18 पोइन्ट तपाईँको 4 आउँछ। ओके, यो त तपाईँको जे छ सेम छ, 18 पोइन्ट तपाईँको 4लाई 78 पोइन्ट तपाईँको 4ले डिभाइड गर्नु पर्यो, इको पावर माइनस तपाईँको 0.5 टी। ओके, अब यहाँबाट हेरौँ, यहाँबाट हेर्दाखेरि अब तपाईँको के गरौँ भन्दाखेरि टेकिङ अब एलएन 1 तपाईँको बोथ साइड लग लिन पर्यो, लग बेस ई भएको। ओके, यसलाई तपाईँको एलएन ओके 78 पोइन्ट तपाईँको 4। ओके, यहाँबाट तपाईँको ई को पावरमा ईलाई नि अब लग लिन पर्यो, एलएन तपाईँको ई। ओके, यहाँ तपाईँको एलएन ई भनेको तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको यो पावर अगाडि आउँछ। ओके, एलएन 0 पोइन्ट तपाईँको 5 टी हुने भयो। ओके, तपाईँको एलएन तपाईँको ई भनेको तपाईँको के हुन्छ, अब यहाँनिर हेर्नुहोस्, यसको अब तपाईँको के निकाल्न पर्यो भन्दाखेरि अब यहाँ हेर्नुहोस् है, एलएन तपाईँको 18 पोइन्ट तपाईँको 4। ओके, त्यसै गरी 78 पोइन्ट तपाईँको 4, यहाँबाट तपाईँको कति आयो हेरौँ। ओके, माइनस तपाईँको 1 पोइन्ट तपाईँको 449 आएछ, 45 लेखिदिउँ। ओके, अब यहाँ माइनस तपाईँको 0.5 तपाईँको टी है। ओके, एलएन ई भनेको तपाईँको कति हुन्छ? 1 हुन्छ। भनेपछि यहाँबाट तपाईँको टी भनेको यो र यो तपाईँको क्यान्सल भयो, हेर्नुहोस् है, यो र यो क्यान्सल भयो। 1.45 अब डिभाइड बाई तपाईँको 0.5 गर्न पर्यो। ओके, दियर फोर तपाईँको टी इक्वल टु अब तपाईँको यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको 1.45 डिभाइड बाई 0.5। ओके, यहाँबाट तपाईँको 2.9 इयर्स लाग्दो रहेछ। ओके, अर्को स्टेबिलिटी चेक गर भनेर भन्छ। ओके, अब यहाँ हेर्नुहोस् है, अब हामीले निकालेको इक्वेसनमा चाहिँ ओके, इन तपाईँको इक्वेसन तपाईँको 1 मा हेर्नुहोस् है, y बराबर तपाईँको 21.6 प्लस तपाईँको 78.4 इको पावर तपाईँको माइनस, हेर्नुहोस् है, तपाईँको के छ भन्दाखेरि 0.5 टी छ। ओके, अब कम्पेयरिङ विथ इक्वेसन हेर्नुहोस् है, y बराबर तपाईँको c plus हो। ओके, अथवा तपाईँको a लेखिदिनुहोस्, a b eco power तपाईँको mt लेखिदिनुहोस्। ओके, हामीले इक्वेसन लेख्न सक्छौँ यस्तो, नभए तपाईँलाई जे सिकाएको त्यही लेखिदिनुहोस्। ओके, अब यहाँनिर हेर्नुहोस् है, हियर तपाईँको m is equal to तपाईँको के छ माइनस 0.5 छ, which is तपाईँको लेस देन तपाईँको के भयो भन्दाखेरि 0 भयो। ओके, सो तपाईँको यदि तपाईँको 0 भन्दा ठुलो भएको भए चाहिँ तपाईँको यो इक्वेसन चाहिँ के हुन्थ्यो भन्दाखेरि डाइभर्जेन्ट हुन्थ्यो, त्यो कारणले अनस्टेबल हुन्थ्यो। तर यो तपाईँको यो यम भन्ने चाहिँ तपाईँको के छ भन्दाखेरि लेस देन तपाईँको 0 छ, यो तपाईँको अब कन्भर्जेन्ट हो तपाईँको यो फङ्सन चाहिँ है, कन्भर्ज हुने खाले फङ्सन हो। त्यो कारणले यो तपाईँको के हुन्छ, so the function is stable. Okay, अब यहाँनिर हेर्नुहोस् है, अब इको पावर हेर्नुहोस् है तपाईँको, अब यहाँनिर हेर्नुहोस् है, इको पावर तपाईँको अब टी बढाउँदै जाँदाखेरि अब तपाईँको सुरुमा तपाईँको माइनस तपाईँको 0.5 छ इन्टु ल 10 राख्नुहोस्, इको पावर माइनस 5 भनेको अब कति आउँछ 1 बाई तपाईँको इको पावर 5 ठुलो आउँछ कि। अब फेरि तपाईँको इको पावर तपाईँको माइनस तपाईँको अब टीको ठाउँमा फेरि 100 राख्नुहोस्, 100 राख्यो भने तपाईँको इको पावर माइनस 50 आउँछ। यो भनेको तपाईँको इको पावर तपाईँको यो भनेपछि यो भन्दा यो तपाईँको सानो हुन्छ। अब यो सानो हुँदै कन्भर्ज हुँदै जान्छ हो, कन्भर्ज हुँदै जान्छ भन्न खोजेको एउटा पोइन्टमा आएर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यस्तो आएर तपाईँको अब भनौँ न कन्भर्ज हुँदै आउँछ एउटा पोइन्टमा है। यदि तपाईँको प्लस भएको भए अब यो कुनै पनि पोइन्टमा त तपाईँको के हुन्थ्यो कुन थिएन भन्दाखेरि कन्भर्ज हुन्थेन, यो तपाईँको इन्फिनिटीसम्म जान्थ्यो हैन। अब इन्फिनिटी भनेको त अनडिफाइन्ड हो, त्यो कारणले त्यतिखेर चाहिँ डाइभर्जेन्ट भनेको। तर यसमा चाहिँ तपाईँको एउटा भ्यालुमा गएर कन्भर्ज हुन्छ, त्यो कारणले गर्दाखेरि यो स्टेबल हुन्छ भनेर भनेको है। ओके, अब यो भ्यालु निकालेर हेर्नुहोस्, अब यो टीको भ्यालु जब बढ्दै जान्छ नि यसको भ्यालु तपाईँको के हुन्छ भन्दाखेरि सानसानो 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 एकदम सानसानो आउँछ। तर यो तपाईँको यदि यहाँ प्लस भएको भए तपाईँको अब टी थोरै बढ्दाखेरि यो ह्वात्तै बढ्थ्यो, तर यो केसमा चाहिँ तपाईँको टी बढ्दाखेरि नि तपाईँको एकदम थोरै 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 के अरे घट्दै गएर एउटा पोइन्टमा गएर के हुन्छ कन्भर्ज हुन्छ, त्यो कारणले यो स्टेबल हुन्छ है। जसलाई चाहिँ स्टेबल फङ्सन भयो भने त्यसलाई चाहिँ कन्भर्जेन्ट फङ्सन भन्छ, स्टेबल भएन भने तपाईँको के भन्छ भन्दाखेरि डाइभर्जेन्ट भन्छ। ओके, त्यसपछि आएर क्वेसन नम्बर तपाईँको 7 मा है। ओके, भनेपछि क्वेसन नम्बर तपाईँको 7 मा चाहिँ तपाईँको के भन्यो भन्दाखेरि 2080 मा आएको। ओके, 2080 मा आएको a differential equation dy by तपाईँको dx plus py बराबर q is given, what is the order of a differential equation भन्छ। ओके, यहाँनिर हेर्नुहोस् है, तपाईँको के दियो dy by तपाईँको dx तपाईँको प्लस तपाईँको py बराबर तपाईँको q। Okay, अब यहाँ आईमा the order of तपाईँको डिफरेन्सियल equation is तपाईँको 1। ओके, तपाईँको यहाँ एकचोटि मात्रै डेरिभेटिभ गरेको छ है, त्यो कारणले तपाईँको के भयो भन्दाखेरि 1 भयो। Okay, what does Q represent? अब यहाँनिर हेर्नुहोस् है 2मा, अब यो क्यू भन्ने तपाईँको कन्स्ट्यान्ट नै हो अथवा तपाईँको फङ्सन अफ, यहाँ यदि टी भएको भए फङ्सन अफ टी, यहाँ एक्स भएको कारणले function of x. Okay, either तपाईँको फङ्सन अफ तपाईँको एक्स अर तपाईँको कि कन्स्ट्यान्ट हो कि फङ्सन अफ एक्स हो, फङ्सन अफ एक्स है। मैले सर्टकटमा लेखेँ नि बुझ्नुहुन्छ है। ओके, यो भयो है। त्यसपछि आएर 8मा हेरौँ। ओके, त्यसपछि 8मा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि तपाईँको कहिले आएको 2000 तपाईँको 79मा आएको, जिआई तपाईँको सेट एमा आएको रहेछ है। ओके, के भन्छ solve the differential equation. Okay भनेर तपाईँको के दियो भन्दाखेरि डिवाई बाई तपाईँको डिटी दियो। Okay, plus 3y equal to 6 दियो। ओके, डिवाई बाई तपाईँको डिटी इक्वल टु अब 6 माइनस तपाईँको 3y, यसलाई यता लैजाउँ भनेपछि तपाईँको डिवाई बाई तपाईँको डिटी इक्वल टु तपाईँको अब माइनस 3 कमन लिउँ भनेपछि वाइ माइनस तपाईँको 2 हुने भयो। किन भन्दाखेरि तपाईँको वाइलाई चाहिँ तपाईँको पोजिटिभ बनाएको है। ओके, अब यहाँनिर हेर्नुहोस् डिवाई, यो वाइवाईलाई त तपाईँको एउटै साइडमा ल्याउँदाखेरि यसले यता आएर डिभाइड गर्ने भयो। ओके, इक्वल टु माइनस 3, डिटीलाई उता लानु पर्यो। ओके, अब इन्टिग्रेसन ओन तपाईँको बोथ साइड गर्नु पर्यो है। ओके, बोथ साइड भनेपछि डिवाई बाई तपाईँको वाइ माइनस तपाईँको 2 बराबर तपाईँको माइनस 3 डिटी हो। अब यहाँ हेर्नुहोस् है, एलएन तपाईँको अब वाइ माइनस तपाईँको 2 हुने भयो इक्वल टु अब यसको माइनस 3 बाहिर आयो, डिटीको इन्टिग्रेसन टी हुने भयो प्लस एलएन तपाईँको सी, यो एलएन एलएनलाई एकातिर ल्याउँ। ओके, माइनस एलएन सी हुने भयो इक्वल टु माइनस तपाईँको 3t। Okay, LN यसको भनेको तपाईँको के हुन्छ वाइ माइनस तपाईँको 2 बाई तपाईँको C. Okay, equal to minus 3t। यहाँबाट एलएन हटाउनको लागि वाइ माइनस तपाईँको 2 तपाईँको सी। ओके है, अब यहाँ के गर्नु पर्यो भन्दाखेरि इको पावरमा यो तपाईँको चढ्ने भयो। ओके है, ठिक छ है, बुझिएको छ। ओके, यहाँबाट तपाईँको हेर्नुहोस् है वाइ माइनस तपाईँको 2 सीले क्रस मल्टिप्लाई गर्नु पर्यो। ओके, why equal to तपाईँको 2 प्लस तपाईँको सी इको पावर माइनस तपाईँको 3t, यो नै तपाईँको solution of a given differential equation हुने भयो। ओके, त्यसपछि आएर 8को भयो, 9मा हेरौँ। 9मा चाहिँ तपाईँको हेरौँ कहिले आएको भन्नुहुन्छ भन्दाखेरि 2079मा आएको, जिआई सेट तपाईँको एमा आएको रहेछ है। ओके, क्वेसनले के भन्छ भन्दाखेरि तपाईँको गिभन चाहिँ तपाईँको if the demand and supply function in a competitive market are QD बराबर 32 minus 0.5 P and QS बराबर तपाईँको 0.3 P minus 8 respectively, the rate of adjustment of a price when the market is out of equilibrium is dP by dt बराबर तपाईँको 0.2 ब्राकेटमा QD minus QS. Derive and solve the differential equation to get the function of a for a P in terms of a T, given that the price is Rs 20 at T बराबर 0, comment on a market पनि भन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको हामीलाई क्युडी भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 32 माइनस तपाईँको 0.5 पी। अब क्युएस भनेको तपाईँको कति दियो भन्दाखेरि 0 पोइन्ट तपाईँको 3 पी माइनस तपाईँको 8 दियो है। ओके, अब यहाँनिर तपाईँको टी बराबर 0मा चाहिँ तपाईँको पी भनेको आरएस तपाईँको कति रहेछ भन्दाखेरि 0 पोइन्ट तपाईँको के अरे 20 रहेछ है। ओके, 20 रहेछ है। ओके, भनेपछि अब तपाईँको डिपी बाई तपाईँको डिटी भनेको हामीलाई के दियो भन्दाखेरि तपाईँको 0 पोइन्ट तपाईँको 2 क्युडी माइनस तपाईँको क्युएस दियो। ओके, भनेपछि अब यो भ्यालुहरू यसमा हाल्न पर्यो है। ओके, अब भ्यालुहरू तपाईँको यसमा हाल्दाखेरि अब तपाईँको कति हुन्छ त हेरौँ।
ओके, डिपी बाई तपाईँको डिटी, ओके, इक्वल टु है। ओके, अब यहाँ तपाईँको 0.2 भइहाल्यो। क्युडी भनेको 32 माइनस 0.5 पी, अब माइनसले खोलेर लेखिदिउँ। ओके, 3 पी माइनसको प्लस हुने भयो 8। ओके, इक्वल टु तपाईँको 0.2, यो भनेको 40 हुने भयो, यो भनेको 0.8 तपाईँको पी हुने भयो। ओके, यसले खोल्दाखेरि यहाँ तपाईँको 8 हुने भयो, यहाँ तपाईँको 0.16 पी हुने भयो। ओके, डिपी बाई तपाईँको डिटी। ओके, अब यहाँनिर हेर्नुहोस् है, डिपी बाई तपाईँको डिटी। अब यहाँ तपाईँको पीलाई तपाईँको के गरौँ भन्दाखेरि पोजिटिभ बनाऊँ भनेपछि माइनस 0.16 कमन लिउँ, पी माइनस 8 डिभाइड बाई तपाईँको 0.16 भनेको अब तपाईँको कति हुन्छ त हेरौँ। ओके, अब यहाँनिर लेख्ने भनेको तपाईँको 8 डिभाइड बाई पोइन्ट तपाईँको 16 गर्दाखेरि तपाईँको यहाँनिर तपाईँको 50 आउँदो रहेछ। ओके, अब यसलाई तपाईँको लेफ्ट ह्यान्ड साइडमा लैजाँदा तपाईँको तल डिनोमिनेटरमा आउने भयो। ओके, इक्वल टु तपाईँको माइनस 0 पोइन्ट तपाईँको 16 टी के अरे डिटी हुने भयो। ओके, अब इन्टिग्रेसन ओन तपाईँको बोथ साइड गर्नु पर्यो है। ओके, अब यहाँबाट तपाईँको डिपी बाई तपाईँको पी माइनस 50, ओके, यो नि इन्टिग्रेसन। ओके, यहाँबाट तपाईँको एलएन तपाईँको कति आउने हो, पी माइनस तपाईँको 50 आउने भयो। यहाँबाट तपाईँको माइनस 0.16 टी प्लस एलएन तपाईँको सी आउने भयो। एलएन एनएललाई तपाईँको एउटा साइडमा लगाउँ, ln P minus 50 minus ln तपाईँको सी इक्वल टु तपाईँको माइनस 0.16 टी। ओके, एलएन तपाईँको हेर्नुहोस् त पी माइनस तपाईँको 50 बाई तपाईँको सी हुने भयो। यहाँबाट तपाईँको माइनस 0.16 टी हुने भयो। ओके, एलएन हटाउँदाखेरि तपाईँको पी माइनस तपाईँको 50 बाई तपाईँको सी इक्वल टु यहाँ इको पावरमा तपाईँको 0.16 टी। ओके, यहाँबाट तपाईँको क्रस मल्टिप्लाई गरौँ। ओके, पी माइनस तपाईँको 50 इक्वल टु तपाईँको सी तपाईँको eco power minus 0.16 T हुने भयो। ओके, अब 50लाई उता लैजाउँ, 50 प्लस तपाईँको सी eco power minus 0.16 T. Okay, अब तपाईँको यसलाई तपाईँको इक्वेसन 1 भनौँ। ओके, अब हामीलाई फ्रम क्वेसन टी बराबर 0 हुँदाखेरि पी भनेको तपाईँको कति रहेछ भन्दाखेरि आरएस तपाईँको 20। ओके, फ्रम इक्वेसन तपाईँको 1बाट अब यो पीको ठाउँमा तपाईँको हामीले यसमा टीमा 0 हाल्यो भने पीको ठाउँमा हामीले 20 हाल्न पर्यो। 20 बराबर तपाईँको 15 प्लस सी इको पावरमा अब माइनस 0.16 इन्टु तपाईँको 0। ओके, 20 माइनस 30 के अरे 50 हुने भयो है। ओके, 50 बराबर तपाईँको सी इको पावर यो तपाईँको 0.16 इन्टु यो भनेको त तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको 0 हुने भयो। यहाँबाट माइनस 30 आयो, सी इको पावर 0 भनेको 1, देयरफोर तपाईँको सी भनेको तपाईँको माइनस 30। ओके, इक्वेसन तपाईँको 1 बिकम्स हेर्नुहोस् है के हुने भयो, P equal to 50 minus सीको ठाउँमा तपाईँको माइनस 30 राख्नु पऱ्यो, eco power minus 0.16 तपाईँको टी। ओके है, अब यहाँनिर हेर्नुहोस् है तपाईँको अब यहाँनिर तपाईँको हियर तपाईँको यम इज तपाईँको के छ भन्दाखेरि तपाईँको माइनस तपाईँको 0.16 which is less than तपाईँको 0, hence the equation is अझ तपाईँको मार्केट is stable भनेर लेख्नु पर्यो। यदि ग्रेटर देन 0 भएको भए अनस्टेबल भनेर लेख्ने। ओके ओके, यति भयो है। अब 9 भयो, अब 10 को पालो हेर्नुहोस् है। 10मा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि हामीलाई चाहिँ तपाईँको अब 10मा यो 79मा आएको GIE set, the population growth rate of a certain town is 8% per year है। Model the situation using a differential equation, what will be the population after 10 years भनेर भन्छ। ओके है, ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको 10 नम्बरमा तपाईँको 2000 कहिले आएको भन्दाखेरि तपाईँको 79मा आएको सेट तपाईँको बीमा यो तपाईँको जीआई सेटमै आएको है। ओके, हामीलाई रेट दियो, रेट भनेको तपाईँको 8% भनेको तपाईँको 8 बाई तपाईँको 100 हो। ओके, रेट भनेको तपाईँको आर हो। ओके, अब यहाँनिर हेर्नुहोस् है। ओके, अब यस्तोमा तपाईँको the population, तपाईँको पपुलेसन इनिसियल पपुलेसन बराबर तपाईँको पी not लेखौँ, पपुलेसन फङ्सन पी तपाईँको टी भनेको फङ्सन विथ तपाईँको टाइम भनेको तपाईँको पिटी लेखौँ। ओके है, ओके, त्यसपछि आएर हामीलाई के दियो भन्दाखेरि टाइम पनि दिएको छ। ओके, अब यहाँ हेर्नुहोस् है, रेट अफ तपाईँको पपुलेसन ग्रोथ भनेको तपाईँको डिपी बाई तपाईँको डिटी बराबर है। ओके, के हुन्छ भन्दाखेरि आर तपाईँको पी है, आर तपाईँको पी हुने भयो। ओके, अब यहाँनिर हेर्नुहोस् तपाईँको अब यो पीलाई चाहिँ तपाईँको यतातिर ल्यायौँ है। ओके, now we know भनेर लेख्नुहोस्। ओके, अब डिपी बाई तपाईँको पी हुने भयो, यहाँ आर तपाईँको डिटी हुने भयो। ओके, यो भनेको तपाईँको यो एलएन तपाईँको हेर्नुहोस् त तपाईँको पी हुने भयो। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको आर भनेको तपाईँको 8% छ, यो 0.08 हो यहाँबाट। ओके, आर भनेको है। ओके, डिटी यसको इन्टिग्रेसन है, अथवा तपाईँको यसलाई यसरी गरौँ अझै, डिपी बाई तपाईँको पी, अब आरको भ्यालु हालौँ 0.08 dt। Okay, integration on तपाईँको बोथ साइड गर्दाखेरि तपाईँको डिपी बाई तपाईँको पी इक्वल टु तपाईँको 0.08 तपाईँको कति भन्दाखेरि तपाईँको डिटी। ओके, यहाँबाट तपाईँको एलएन तपाईँको पी आयो इक्वल टु तपाईँको 0.08 टीको डिटीको इन्टिग्रेसन टी प्लस एलएन तपाईँको के हुने भयो, सी हुने भयो। एलएन तपाईँको पी माइनस एलएनसी, एलएनसीलाई यतापट्टि ल्याएको। ओके, 8 तपाईँको टी। ओके, बुझ्नुभयो है। ओके, मैले यहाँ अर लेखेँ नि, तपाईँले लेख्नुहोस् नि फेरि है। ओके, एलएन तपाईँको पी बाई तपाईँको सी हुने भयो, यहाँबाट त तपाईँको 0.08 तपाईँको टी हुने भयो। ओके, एलएन हटाउँदा पी बाई सी मात्रै हुने भयो, यता गएर तपाईँको इको पावरमा यो टर्म चढ्ने भयो। ओके, यो चाहिँ तपाईँको फेरि अनलिमिटेड ग्रोथमा पर्छ, त्यो कारणले हामीले यो फर्मुला तपाईँको मोडल लगाउनु पर्यो है। ओके, पी इक्वल टु तपाईँको सी, अब क्रस मल्टिप्लाई गर्दाखेरि ओके है। ओके, अब यहाँनिर हेर्नुहोस् है, हाम्रो तपाईँको यहाँनिर तपाईँको के दियो भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, what will be the तपाईँको के भन्यो भन्दाखेरि पपुलेसन आफ्टर 10 इयर्स भनेर भन्छ। ओके, अब हामीले त तपाईँको हेर्नुहोस् है, सुरुमा इनिसियल पपुलेसन भनेको पी इनिसियल पपुलेसन पी not भनेर भनेको। ओके, अब यहाँनिर हेर्नुहोस्, वेन हेर्नुहोस् है, टी बराबर 0, पी बराबर तपाईँको पी not. Okay, अब यसलाई तपाईँको इक्वेसन 1 भन्नुहोस्, फ्रम तपाईँको इक्वेसन 1बाट। Okay, P naught equal to C eco power 0.08 into तपाईँको टी भनेको अब तपाईँको कति हो भन्दाखेरि 0। ओके, ठिक छ, ठिक छ। भनेपछि अब तपाईँको यहाँबाट तपाईँको हेर्नुहोस् है, पी not equal to तपाईँको सी इको पावर 0 आयो, P naught equal to C into यो इ न इको पावर 0 भनेको 1 हो, भनेपछि सी बराबर तपाईँको पी not हुँदो रहेछ। ओके ओके, इक्वेसन हेर्नुहोस् त 1 बिकम्स अब के हुने भयो भन्दाखेरि यो सीको भ्यालु हालेपछि पी भनेको तपाईँको पी not तपाईँको इको पावर 0.08 तपाईँको टी हुँदो रहेछ। ओके, when हेर्नुहोस् है, when T बराबर तपाईँको 10 इयर्स पपुलेसन is तपाईँको पी बराबर तपाईँको पी not eco power 0.08 into टीको ठाउँमा 10, यहाँबाट तपाईँको पी not eco power 0 point, अब यो भनेको तपाईँको 0.8 आउने भयो। यो नै तपाईँको के भयो भन्दाखेरि इक्वेसन तपाईँको सोलुसन भयो। ओके, त्यसपछि अर्को एउटा लास्ट हेरौँ, 10 नम्बरको नि भयो। ओके, 11 नम्बरको हेरौँ है। 11 नम्बरमा चाहिँ तपाईँ के भन्छ भन्दाखेरि a water tank is being fill up with a water, the rate of increasing of a volume of a water at any time t is given by dV by dt बराबर 0.2 ब्राकेटमा 100 minus t, where V is the measure in a liters and time is measure in a second. V बराबर 0 when t बराबर 0 नि दियो। ओके, भनेपछि एकमा के सोध्छ भन्दाखेरि find the volume of a water fill up in the tank in a t second भनेर सोध्छ। ओके, भनेपछि हामीलाई तपाईँको यो 11मा आएको चाहिँ तपाईँको कहिले आएको भन्दाखेरि 2079मै आएको, तपाईँको सेट तपाईँको एमा आएको। ओके, गिभन के दियो भन्दाखेरि इनिसियल भोल्युम भी not भनेको तपाईँको 0, अब इनिसियल टाइम भनेको टी भनेको तपाईँको 0 भइहाल्यो। ओके, र हामीलाई तपाईँको रेट पनि दियो, डिभी बाई तपाईँको डिटी भनेको तपाईँको 0.2 100 माइनस तपाईँको टी दियो। ओके, यहाँबाट तपाईँको डिभी इक्वल टु, अब यसले खोलौँ न। ओके, भनेपछि यहाँ तपाईँको 20 आउने भयो, यहाँ माइनस तपाईँको 0.2 टी। ओके, डिटीले क्रस मल्टिप्लाई गरौँ। ओके, इन्टिग्रेसन अन तपाईँको both side. Okay, dV equal to तपाईँको 20 माइनस 0 पोइन्ट तपाईँको 2 टी डिटी। ओके, यहाँबाट तपाईँको यो भी आयो इक्वल टु है। अब यहाँबाट हेर्नुहोस् है, 20 तपाईँको टी माइनस तपाईँको 0.2 इन्टु टीको तपाईँको इन्टिग्रेसन टी स्क्वायर बाई तपाईँको 2 हुने भयो प्लस तपाईँको सी। ओके, यहाँसम्म बुझ्नुभयो है। ओके, यहाँबाट तपाईँको भी भनेको 20 टी माइनस यसले काट्दाखेरि तपाईँको 0.1 आउने भयो, टी स्क्वायर प्लस तपाईँको सी हुने भयो। ओके, यसलाई तपाईँको इक्वेसन 1 भनौँ। ओके, अब टी बराबर हेर्नुहोस् है वेन एकमा होइन त। ओके, यो तपाईँको आईको एन्सर आयो है। ओके, अब तपाईँको हेर्नुहोस् है 2 भनेपछि तपाईँको यहाँनिर तपाईँको आईको एन्सर होइन, अब यहाँनिर तपाईँको आईको एन्सर when हेर्नुहोस् है, तपाईँको टी बराबर 0 भी बराबर 0। ओके, भनेपछि इक्वेसन तपाईँको 1 बिकम्स हेर्नुहोस् है 0 20 तपाईँको टीको ठाउँमा पनि 0 राख्नु पऱ्यो, 0.1 यहाँनिर तपाईँको 0को स्क्वायर प्लस तपाईँको सी, सी भनेको तपाईँको 0 आयो। इक्वेसन 1 तपाईँको बिकम्स हेर्नुहोस् है, अब यो इक्वेसन 1मा सीको भ्यालु राखेपछि भी भनेको तपाईँको 20 टी माइनस त्यो तपाईँको 0.1 टी स्क्वायर हुँदो रहेछ। यो भनेको तपाईँको यो आईको एन्सर भयो है। ओके, त्यसपछि आएर आइआईको एन्सर हेर्नुहोस् है, find the volume of a water fill up in a 10 second. Okay, T बराबर तपाईँको 10 सेकेन्डमा तपाईँको भोल्युम भनेको तपाईँको वाट भन्यो। ओके, फ्रम इक्वेसन तपाईँको अब इक्वेसन यसलाई तपाईँको 2, फ्रम इक्वेसन 2। ओके, भी भनेको अब 20, अब टी भनेको तपाईँको 10 सेकेन्ड माइनस 0.1, अब 10को तपाईँको स्क्वायर भयो। ओके, यहाँबाट तपाईँको 200 माइनस 0.1 इन्टु 100। ओके, यहाँबाट तपाईँको 200 माइनस यहाँ 10, यहाँबाट तपाईँको 1 1 100 190। अब यो के हो, लिटर हो है। ओके, यति आउँदो रहेछ यो तपाईँको आइआईको। त्यसै गरी आइआइआईमा चाहिँ तपाईँको के सोध्यो भन्दाखेरि how much time will it require to fill up the whole tank if the total capacity of a tank is 100 liters, explain it भनेर भन्छ। ओके, भी भनेको तपाईँको 100 लिटर रहेछ अरे क्यापेसिटी, भनेपछि टी भनेको अब यति भरिनलाई तपाईँको टाइम कति लाग्यो भनेर भन्छ। ओके, फ्रम इक्वेसन तपाईँको आइआईबाटै भी भनेको 100 लिटर भइहाल्यो। हेर्नुहोस् है, 100 लिटर इक्वल टु अब 20, हामीलाई टी चाहिएको माइनस 0.1 इन्टु तपाईँको टीको स्क्वायर हो। ओके, भनेपछि यहाँबाट तपाईँको अब यो त तपाईँको इक्वेसन आयो माइनस तपाईँको 0 पोइन्ट, भनेपछि यहाँ तपाईँको plus 0.1 T square minus 20 T plus तपाईँको 100 है। ओके, अब यहाँबाट हेर्नुहोस् तपाईँको 10। ओके, भनेपछि यहाँबाट तपाईँको हामीले अब यसलाई चाहिँ तपाईँको सल्भ गर्न पर्यो। सल्भ तपाईँको क्वाड्रेटिक इक्वेसनबाट गरे नै भयो। ओके, यहाँ हेर्नुहोस् है, इक्वल टु तपाईँको 0। ओके, यहाँनिर ए भनेको तपाईँको 0.1 भयो, बी भनेको तपाईँको -20 भयो, सी भनेको तपाईँको 100 भयो। ओके, टी भनेको अब यहाँनिर हेर्नुहोस् तपाईँ के हुन्छ, माइनस तपाईँको बी प्लस माइनस तपाईँको root under B square minus तपाईँको 4ac by तपाईँको 2a। Okay, minus be भनेपछि यहाँ तपाईँको प्लस 20 भयो, प्लस माइनस। ओके है, यहाँबाट हेर्नुहोस् है, बी स्क्वायर भनेको तपाईँको 400 भइहाल्यो, माइनस यो तपाईँको 4 इन्टु 0.1 इन्टु तपाईँको 100। ओके, यहाँबाट तपाईँको 2 इन्टु तपाईँको 0.1। ओके, यहाँबाट तपाईँको 20 प्लस माइनस यो 400, यहाँबाट तपाईँको कति हुने भयो भन्दाखेरि 40 आउने भयो। 40 माइनस 400 भनेको तपाईँको 300 तपाईँको 60 हुने भयो। ओके, यहाँबाट तपाईँको 0 पोइन्ट तपाईँको 2। Okay, taking positive sign लिँदाखेरि अब यहाँनिर हेर्नुहोस् है, अब यतातिर मेटिदिन्छु। अब यो चाहिँ तपाईँको भोलि म तपाईँको क्यालकुलेटरबाट क्यालकुलेट गर्न पनि सिकाउँछु है, कसरी सल्भ गर्ने भनेर। ओके, जस्तै अब तपाईँको यहाँनिर हेर्नुहोस् है, अब टी भनेको तपाईँको एउटा टेकिङ पोजिटिभ साइन भनेको टी भनेको तपाईँको 20 प्लस है। ओके, रुट तपाईँको 360 बाई तपाईँको 0 पोइन्ट तपाईँको 2। ओके, 0.2 भयो। ओके, अब यहाँनिर तपाईँको 20 प्लस रुट अन्डर तपाईँको 360। Okay, divide by okay okay point तपाईँको 2, यहाँबाट तपाईँको 100 तपाईँको 94, 194 तपाईँको के आयो भन्दाखेरि 86 तपाईँको सेकेन्ड आयो, which is not okay, not possible. किनभने अब तपाईँको हाम्रो 10 सेकेन्डमै तपाईँको के भयो भन्दाखेरि तपाईँको यहाँनिर हेर्नुहोस् त, तपाईँको अघि 10 सेकेन्डमै तपाईँको पुरै भरियो भनेर भने होइन। ओके, सेकेन्डमा होइन, तपाईँको 10 सेकेन्डमै तपाईँको 190 तपाईँको हेर्नुहोस् है, 100 तपाईँको 90 लिटर के अरे फिल हुँदो रहेछ भनेपछि यो not possible भयो होइन। ओके, अब त्यसपछि आएर अब तपाईँको यहाँनिर वेन हेर्नुहोस् है, टी बराबर तपाईँको when taking तपाईँको नेगेटिभ। ओके, यहाँनिर तपाईँको एउटा उसबाट नि हेरौँ इक्वेसनबाट, नत्र भने यहाँनिर एउटा हेरौँ। टेकिङ नेगेटिभ साइन 20 माइनस तपाईँको रुट अन्डर तपाईँको 360। ओके है, ओके यहाँ माइनस। ओके, यहाँबाट तपाईँको 0 पोइन्ट तपाईँको 2। ओके 20। ओके, यहाँनिर हेर्नुहोस् 20 माइनस तपाईँको रुट अन्डर तपाईँको 360। ओके, तपाईँको पोइन्ट तपाईँको 2। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि यहाँबाट तपाईँको सल्भ गर्दाखेरि तपाईँको यो सल्भ गर्दाखेरि तपाईँको 0 पोइन्ट के अरे 5 पोइन्ट तपाईँको 5 पोइन्ट तपाईँको 1 तपाईँको 3 1 भनेपछि अब तपाईँको 2 सेकेन्ड लाग्दो रहेछ। भनेपछि हाम्रो तपाईँको हेर्नुहोस् है, यो भनेको तपाईँको यहाँबाट तपाईँको हाम्रो यो भनेको एन्सर भयो। ओके है, किनभने अब तपाईँको 10 सेकेन्डमै तपाईँको 190 लिटर तपाईँको भरिएछ भने अब 100 लिटर भनेको तपाईँको भरिन त तपाईँको के हुने, यत्रो टाइम त लाग्दैन, हो कि होइन, 190 मिनट। ओके, यो तपाईँको क्यालकुलेटरबाट पनि तपाईँको सल्भ गरेर हेर्न सकिन्छ है। ओके, तपाईँको यहाँनिर हेरौँ तपाईँको ओके 0.1 इन्टु तपाईँको माइनस तपाईँको 20, ओके इन्टु 100। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि ओके ठिकै छ, यहाँबाट नै तपाईँको यति नै। ओके, यो नै तपाईँको यसरी आज हामीले चाहिँ तपाईँको डिफ्रेन्सियल इक्वेसन एन्ड तपाईँको एप्लिकेसनको कम्प्लिट तपाईँको ओल्ड is gold solution हेऱ्यौँ। आजको लागि हामीले यति नै गर्छौँ। हाम्रो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सँगै कमेन्ट पनि गर्नुहोला। हस्, धन्यवाद।